सुदन गुरुङ भन्छन्, रवि लामिछाने पछि टार्गेटमा म पर्दैछु। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि हामी नेपालका संस्थापक सुदन गुरुङको एकाएक चर्चामा। योभन्दा अघिसम्म गुरुङलाई धेरैले चिन्न त के नाम समेत सुनेका थिएन, तर अहिले उनको चर्चा यति छ कि सुदनले चाहे भने संविधान समेत खारेज गर्न सक्ने सम्मको जमात र भिड देखियो यो समाजमा। हुन पनि हो, उनको चर्चा हेर्दा लाग्छ उनी अहिले जेनजी अगुवा मध्ये प्रभावशाली देखिएका छन्। उनी सुरुदेखि सरकार निर्माणदेखि सरकारी कामकाजमा भइरहेको बेथिति विरुद्धमा खबरदारी गर्ने सम्मको भूमिका सक्रिय हुँदै आएका छन्। उनले भदौ 23 गते राज्यको तर्फबाट भएको गोली प्रहारमा संलग्नलाई कारबाहीको माग गर्न अहिले पनि छोडेको छैन। जेनजी आन्दोलनमा सहभागीहरूलाई सरकारी अपराधी करार गरेर धमाधम कारबाही गरिरहेको भन्दै उनले तीव्र आक्रोश समेत व्यक्त गर्दै आएका छन्। सुदन गुरुङ सरकार र गृहमन्त्रीप्रति खुल्लमखुल्ला असन्तुष्टि व्यक्त गर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएका गुरुङलाई सरकारले सुनवाई गर्न छोडेपछि उनी अहिले वैकल्पिक शक्तिहरूलाई एक बनाउने अभियानमा किन होमिए त? आज हामी यही विषयमा धेरथोर चर्चा गर्नेछौँ। सुदन गुरुङ भन्छन्, अहिलेको सरकार पनि पुरानै ढर्राको भएपछि जेनजीहरू थप खतरामा परेका छन्। वैकल्पिक शक्तिहरू एक नभए पुराना दल फेरि सत्तामा आउनेछन्। उनीहरूको शासनमा जेनजी आन्दोलनमा सहभागीहरूलाई प्रतिशोध साधेर अपराधी करार गरिन्छ। त्यही डरमा हामी पनि छौँ। त्यसका लागि नयाँ र वैकल्पिक शक्ति एक हुनैपर्छ। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूप्रति वितृष्णा थप बढेको छ। त्यही बेला नयाँ र वैकल्पिक भनिएका शक्तिहरू पनि छिन्न भिन्न अवस्थामा छन्। यही अवस्थालाई चिर्दै हामी नेपालका संस्थापक तथा अभियन्ता सुदन गुरुङ यी शक्तिहरूलाई एउटै सूत्रमा बाँध्न तीव्र दौडधुपमा लागेको प्रष्ट देखिन्छ। पछिल्लो समय उनी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, उज्यालो अभियान पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई एकै ठाउँमा ल्याउन महत्वाकांक्षी योजनासहित भेटघाटमा तीव्रता देखाउँदैछन्। यही मेसोमा बिहिबार मात्र रासोपा सभापति लामिछानेलाई भेट्न जाँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। भेटमा सभापति लामिछानेले आफूमाथि अन्याय भएको गुनासो सुदन गुरुङसँग गरे। गुरुङसँगको कुराकानीका क्रममा लामिछानेले राज्यले आफूमाथि प्रतिशोध साधेको बताएको भन्ने कुरा गुरुङ स्वयंले सञ्चार माध्यमलाई बताएका छन्। गुरुङले लामिछानेकै भनाइ जस्ताको तस्तै कोट गरेर भनेका छन्, हामी जेनजीको साथमा छौँ, उहाँहरूको माग र आन्दोलनमा हाम्रो पूर्ण समर्थन रहनेछ।
के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन, यसमा मलाई कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँ 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्न आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ, फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन, भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन, म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन।
ए भिक्टिम ए मेन्टल्ली प्रिपेयर भइसक्यो।
त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त।
करिब एक घण्टा चलेको उक्त भेटघाटमा समसामयिक राजनीतिक र वैकल्पिक शक्तिहरू बीचको एकताको विषयमा समेत छलफल भएको उनले बताए। भिजन सिजन दुवै नभएका पात्रका रूपमा आरोप लाग्दै आएका सुदन गुरुङले जब नखु कारागारमा रवि लामिछानेसँग भेट गरे त्यसपछि सुदनले आफ्नो राय प्रष्ट पारे। एक्लै एक्लै लडेर होइन, मिलेर जानुपर्छ। उनले भने, सबैलाई मिलाउनु पर्यो भनेर म हिँडिरहेको छु। चुनाव जाने हो भने एकजुट भएर जाने तयारी हो। सुदनको भनाइअनुसार लामिछानेको सङ्गठन, बालेनको क्रेज र कुलमान घिसिङको कार्यकुशलता एकै ठाउँमा मिसिने हो भने पुराना दलहरूको आँटलाई परास्त पार्न सकिन्छ भन्ने नै हो। उनले यही मेसोमा अहिले यी तिनै थरीका मानिसहरूसँग भिन्दा भिन्दै दौडधुपको मिटिङ चलाउँदै आएका छन्। एकातिर सबै मिलेर चुनावमा जानुपर्छ भन्ने सङ्केत गरेका गुरुङले अर्कोतिर चुनावी तालमेल भन्दा पनि अन्याय विरुद्धको मोर्चाबन्दीका रूपमा व्याख्या पनि गर्दै आएका छन्। उनले भन्ने गरेका छन्, चुनावको कुरा पछि हो, तर अहिले सरकारले अपराधीहरूलाई समात्न सकेको छैन। अहिले पनि मिल्नुपर्छ, फेरि पुराना टाउकोहरू उठ्न थालिसके, त्यसका लागि पनि मिल्नुपर्छ, हामीले अन्याय विरुद्ध लड्ने भनेका हौँ। उनको यो सबै घटना परिदृश्य हेर्दा लाग्छ वैकल्पिक शक्तिहरूलाई मिलाउने अभियानमा रहेका गुरुङ पनि आफै पनि नेतृत्व लिने चाहनामा छन्। पछिल्लो समय जन्म घर गोर्खा पुगेर उनले ठुलै शक्ति देखाएका छन्। उनले आफू नेपाली भएको प्रमाण देखाउन आएको भन्दै व्यङ्ग्य समेत गर्न भ्याए। तर भलै जे होस्, गुरुङले देशप्रति देखाएको माया र स्नेहलाई भने कदर गर्नै पर्छ।